नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। चर्चा यस कारण पनि भइरहेको थियो कि दाल भात तरकारी फिल्म निर्माण गरेको टिमले नै आजभन्दा एक वर्ष अगाडि नेपाली कथानक चलचित्र सतुर्गते फिल्म निर्माण गरेको थियो। सतुर्गते फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि सतुर्गते फिल्मले 12 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दाल भात तरकारी फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। दर्शकबिनहरूले दाल भात तरकारी फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि दाल भात तरकारी फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। दाल भात तरकारी फिल्म आज शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने दाल भात तरकारी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि दाल भात तरकारी फिल्मले भोलिको दिनमा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। दाल भात तरकारी फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कथावस्तु र कमेडी पार्ट, त्यसैगरी गीत सङ्गीतलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। दाल भात तरकारी फिल्मलाई किरण केसीले निर्माण गरेको हो भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् सुरन केसीले भने यस फिल्ममा हामीले मुख्य भूमिकामा हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, निरुता सिंह, प्रियङ्का कार्की, आचल शर्मा, पुष्पल खड्का, वर्षा राउत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने दाल भात तरकारी फिल्म कमेडीमा आधारित रहेको थियो। दाल भात तरकारी फिल्म आज वैशाख 20 गते शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मले आज मर्निङ सोदेखि नै एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ भने यो फिल्मले भोलि शनिबार पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। आज शुक्रबार एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको कारणले गर्दाखेरि पनि भोलि शनिबार पनि दाल भात तरकारी फिल्मले आज शुक्रबारभन्दा डबल बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म आज शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने दाल भात तरकारी फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।